रूपन्देहीको सैनामैना नगरपालिकाले शनिबार नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। नीति तथा कार्यक्रम सैनामैनाका जनतालाई उत्साहित बनाउने गरी आएको छ। नगरको गाउँदेखि सहर र ज्येष्ठ नागरिकदेखि सीमान्तकृत जनता सबैले अपनत्व गर्ने स्वरूपको नीति तथा कार्यक्रमबाट सैनामैनाका नगरवासी लाभान्वित हुने देखिएको छ। एक रिपोर्ट। सैनामैना नगरपालिकाका नगर प्रमुख चित्रबहादुर कार्कीले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा सैनामैना नगरको सबै क्षेत्रलाई विकासमा जोड्ने प्रयास गरिएको छ। कोभिडबाट प्रभावितहरूका लागि कोरोना अस्पतालमा उपचारको व्यवस्थादेखि कृषि, उद्योग, पर्यटन र भौतिक पूर्वाधार निर्माणको क्षेत्रमा कार्यक्रमले ठोस योजना दिएको छ। नगरको स्वास्थ्य क्षेत्रको विस्तार र सबलीकरणमा जोड दिँदै नीति तथा कार्यक्रमले कृषिको माध्यमबाट नगरको समृद्धिको सपना पूरा हुने उद्देश्य राखिएको छ।
विद्यमान कोभिड-19 को महामारीले स्वास्थ्य क्षेत्रको विस्तार र सबलीकरण गर्नुपर्ने पाठ सिकाएको छ। फलफुल लगायतका नगदे बालीको बिरुवा रोप्ने र त्यसरी रोपिएका बिरुवाको उत्पादनको हकभोग लिने गरी टोल विकास संस्था, व्यावसायिक कृषक र उद्योगलाई परिचालन गरिनेछ। बेरोजगारहरूको सम्भावित पङ्क्तिलाई व्यावसायिक कृषि, भौतिक पूर्वाधार, स्थानीय पूर्वाधार, साना तथा मझौला उद्योग, उत्पादनमूलक उद्योग निर्माण र सेवा क्षेत्रमा परिचालन गरिनेछ।
नीति तथा कार्यक्रममा कोरोनाका कारण निषेधाज्ञा जारी हुँदा अनुमानित राजस्व सङ्कलन भारी मात्रामा गिरावट आएको भन्दै महामारीका कारण अपेक्षित उपलब्धि हासिल गर्न नसकिएको जनाइएको छ। तर पनि नगर प्रमुख चित्रबहादुर कार्कीले आगामी आर्थिक वर्षमा स्वास्थ्य संस्थाहरूको स्तरोन्नति, पूर्वाधार विकास, जनशक्ति व्यवस्था र सेवाको समतामूलक पहुँच एवं गुणस्तर वृद्धि गर्न तथा कोरोना महामारीको उपचारमा संलग्न स्वास्थ्यकर्मीलाई प्रोत्साहन गर्न जोखिम भत्ताको व्यवस्था मिलाइने कुरामा जोड दिनुभयो।
कोरोना महामारीको उपचारमा संलग्न स्वास्थ्यकर्मीहरूलाई प्रोत्साहित गर्न जोखिम भत्ताको व्यवस्था मिलाइनेछ। महामारी लामो समयसम्म रहिरहने अवस्था रहेमा नगरपालिकाभित्रै सञ्चालनमा रहेको कोभिड-19 अस्थायी अस्पतालमा आइसोलेसन कक्ष, दक्ष जनशक्ति, सुविधा र उपकरण थप गरी क्षमता विस्तार गरिनेछ। कोरोना भाइरस विरुद्धको खोप समुदाय स्तरमा लगाउने अभियान सुरु भइसकेको छ। आगामी आवामा सबै नगरवासीलाई खोप लगाउन आवश्यक प्रबन्ध मिलाइनेछ।
नगरपालिकाले कोरोना भाइरस विरुद्धको खोप समुदाय स्तरमा ल्याउने अभियान सुरु भइसकेको भन्दै नीति तथा कार्यक्रममा सबै नगरवासीहरूलाई खोप लगाउन आवश्यक प्रबन्ध मिलाउने प्रतिबद्धता जनाइएको छ। नगरपालिकाले परुवा स्वास्थ्य चौकीलाई स्तरोन्नति गरी मुर्गियामा विशेषज्ञ सेवा, अत्याधुनिक उपकरण र सुविधा सहितको 15 शैय्या क्षमताको आधारभूत अस्पताल बनाउने, नगरपालिकाभित्रका सबै स्वास्थ्य संस्थाहरूमा व्यवस्थित फिभर क्लिनिक सञ्चालन गर्ने, स्वास्थ्य चौकी नभएका वडाहरूमा आधारभूत स्वास्थ्य चौकी भवन निर्माण गर्ने कार्यक्रममा उल्लेख गरिएको छ। त्यसैगरी सालजन्डी स्वास्थ्य चौकीमा प्रयोगशाला सेवा सञ्चालन गरिने, गर्भवती तथा सुत्केरी पोषण कोसेली कार्यक्रम, ज्येष्ठ नागरिकको घरमा स्वास्थ्य सेवा कार्यक्रम, हेलो आमा कार्यक्रम मार्फत ज्येष्ठ नागरिक, गर्भवती सुत्केरी आमाहरूलाई सुरक्षित स्वास्थ्य तथा परामर्श सेवा प्रदान गरिने उल्लेख गरिएको नीति कार्यक्रममा महिलाहरूको नियमित पाठेघर परीक्षणदेखि महिलाहरूको स्तन क्यान्सर रोकथाम तथा नियन्त्रण गर्न स्तन क्यान्सर शिविर सञ्चालन गरिने कुरालाई प्राथमिकतामा राखिएको छ।
महिलाहरूको नियमित पाठेघर परीक्षण गरिनेछ। महिलाहरूको स्तन क्यान्सर रोकथाम तथा नियन्त्रण गर्न स्तन क्यान्सर शिविर सञ्चालन गरिनेछ। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका र 84 वर्ष उमेर काटेका ज्येष्ठ नागरिकहरूलाई निशुल्क स्वास्थ्य बिमाको व्यवस्था मिलाइनेछ। हाल सञ्चालनमा रहेका सहरी स्वास्थ्य केन्द्रलाई व्यवस्थित गर्दै लगिनेछ।
84 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकलाई निशुल्क स्वास्थ्य बिमाको व्यवस्था मिलाउने, सम्पूर्ण नगरवासीहरूलाई सफा र स्वच्छ खानेपानीको व्यवस्था मिलाउन एक घर एक धारा कार्यक्रम सञ्चालन गरिने भनिएको नीति तथा कार्यक्रममा प्रविधिमा आधारित अपनत्व सहितको गुणस्तरीय शिक्षा, सैना महिनाको प्रतिबद्धता भन्ने नारा साकार पार्न एक शिक्षक एक ल्यापटप कार्यक्रम सञ्चालन गरिने उल्लेख गरिएको छ। त्यसैगरी भूमि बैंक मार्फत प्रविधियुक्त कृषि, स्वरोजगारीमा वृद्धि, सैना महिनाको आर्थिक समृद्धि भन्ने अभियानलाई साकार पार्न भूमि बैंकको स्थापना गरी सामूहिक खेती, करार खेती र व्यावसायिक खेती गर्न प्रोत्साहन गरिने कार्यक्रममा उल्लेख रहेको छ।
भूमि ब्याङ्क मार्फत प्रविधियुक्त कृषि, रोजगारीमा वृद्धि, सैना महिनाको आर्थिक समृद्धि भन्ने अभियानलाई साकार पार्न भूमि ब्याङ्कको स्थापना गरी सामूहिक खेती, करार खेती र व्यावसायिक खेती गर्न प्रोत्साहन गरिनेछ। कृषियोग्य जमिनमा बस्ती विकास र सहरीकरणलाई निरुत्साहित गरी व्यावसायिक कृषि मार्फत उत्पादन र उत्पादकत्वमा अभिवृद्धि गरिनेछ।
नीति तथा कार्यक्रममा कोरोना भाइरसको कारण वैदेशिक रोजगारबाट घर फर्किएका बेरोजगार युवालाई कृषि तथा पशुपन्छी व्यवसायमा आबद्ध गर्ने नीतिलाई प्राथमिकता दिइएको छ। त्यसैगरी ज्येष्ठ नागरिकलाई घर घरमै गएर सामाजिक सुरक्षा भत्ता वितरण गरिने कुरालाई प्राथमिकतामा राखिएको छ। यसअघि निर्वाचनका बेला ज्येष्ठ नागरिकलाई घर घरमै भत्ता पुर्याउने सबै पार्टीको चुनावी नारा बनेको थियो। अहिले नगरपालिकाले चुनावी नारालाई सम्बोधन गर्ने प्रयास गरेको छ। नगरका जनताले नीति तथा कार्यक्रम व्यवहारमा देखिने गरी प्रस्तुत भएकोमा सराहना गरेका छन्। साझा टेलिभिजनका लागि ब्युरोको रिपोर्ट।